अब हाम्रो अर्को प्रश्न छ रहेको छ, ठिक छ। यो पनि एकदम सजिलो छ भाइ बहिनी, तपाईँहरूलाई आउँछ होला, त नजान्ने भाइ बहिनीहरूले एकदम सिक्नु होला है, ठिक छ। यो सब प्रुभ गर्न लागेको छौँ, यो हामी के गरिरहेको छौँ, प्रुभ गरिरहेको छौँ। ल हेर्नुहोस् है, कहाँबाट सुरु गर्छौँ, लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ है। जसरी मैले लेखेको छु, जुन तरिकाले मैले गरिरहेको छु त्यो तरिकाले गर्ने है त भाइ बहिनी। Left hand side 4x 4 to the power x छ into to the power x plus 1 छ minus 2x upon 2 को power 2x minus 1 into 2 को power x plus 2 minus 2 को power x, ठिक। त्यस्तै भए अब तपाईँ हेर्नुहोस्, माथि हेर्नुहोस् है, माथिमा तपाईँको हेर्नुहोस् त के छ भने तपाईँले यस्तो गर्न सक्नुहुन्छ यसलाई 2 को पावर, अब यो 4 जो छ 2 को पावर 2 लेख्न सकियो यसलाई, 2 को power 2 whole to the power x into 2 को पावर x into 2 को पावर 1 माइनस 2 को पावर x लिएर पाइयो अपन। अब धेरै भाइ बहिनी झुक्किनुहुन्छ होला यहाँनिर होइन, किन 4 लेख्नु भएको छ सर, 4 को ठाउँमा तपाईँले किन 2 को पावर 2 लेख्नुभयो भनेर होइन, धेरैजना भाइ बहिनीलाई यस्तो लाग्ने छ, किनभने 2 को पावर 2 भनेको के हो, 4 हो है, ठिक छ। 2 को पावर 2 भनेको के हो, 4 हो। मैले केही पनि गरेको छैन है, ठिक छ, केही पनि बट्याइ गरेको छैन, तपाईँहरूले बुझ्नु होला यसमा। अब 2 को पावर के हुने भनेर 2 को पावर 2x into 2 को पावर यसलाई माइनस 1 लेख्ने। अब सर किन लेख्नुभयो सर भन्दाखेरि 2 को पावर 2x minus 1 जो छ डिनोमिनेटरमा होइन, त्यसलाई तपाईँको के गर्नु, यसलाई तपाईँले स्प्लिट गरेर लेख्न सकिन्छ नि होइन, ठिक छ। 2 को पावर 2x into 2 को पावर माइनस 1 गरेर सकिन्छ किन, सकिन्छ बाबु, ठिक छ। त फेरि इन्टु 2 को पावर x into 2 को पावर 2 माइनस 2 को पावर x, ठिक। अब हाम्रो के हुने भयो यहाँनिर तपाईँको यहाँ हेर्नुहोस् माथि डिनोमिनेटरमा हेर्नुहोस् है, डिनोमिनेटरमा के छ, 2 को पावर 2 छ, यसलाई हामी कसरी लेख्न सक्छौँ, 2 को पावर 2x लेख्न सक्छौँ। किन लेख्न सक्छौँ, किनभने तपाईँ यो 2 चाहिँ जो छ, यो 2 जुन छ, यो 2 जो छ, यो 2 एक्ससँग मल्टिप्लाई हुन्छ, किन दुइटै पावर हुन् होइन, यो 2 र एक्स के हुने भयो, मल्टिप्लाई भए, ठिक छ। त्यसले कति बनाए, 2x बनाए, ठिक छ। यो हामीले पावर ल अफ इन्डिसेस भन्छौँ होइन, हो, दुईवटा पावरहरूलाई मल्टिप्लाई गर्न सकिन्छ, पावर माथि मतलब कि पावर छ, फेरि त्यसपछि बाहिर पावर छ भनेपछि ती दुईवटा पावरहरू मल्टिप्लिकेसन हुन्छ, ठिक छ। त्यसै गरेर इन्टु 2 को पावर एक्स इन्टु 2 को पावर 1 छ माइनस 2 को पावर एक्स छ अपन तपाईँको यहाँ पनि के छ, 2 को पावर 2x into 2 को पावर एक्स इन्टु 2 को पावर 2 माइनस 2 को पावर एक्स, ठिक छ। Okay, so can you tell again भन्दै हुनुहुन्छ, ओके ओके ठिक छ। त म भनिदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है, अब यो जुन गऱ्यौँ हामीले होइन, यो 4लाई, यो जुन 4 छ यसलाई 4लाई हामीले के लेख्यौँ, 2 को पावर 2 लेख्यौँ, ठिक, के लेख्यौँ, 2 को पावर 2 लेख्यौँ, सही, ठिक छ, मिल्यो होइन। इन्टु अब यो 2 को पावर एक्स प्लस 1 जो छ, 2 को पावर एक्स प्लस 1लाई मैले 2 को पावर एक्स इन्टु 2 को पावर 1 लेखेँ, पाउँछु लेख्न, मजाले पाउँछु होइन, ठिक छ। स्प्लिट गरेको यसलाई मैले, त्यसपछि 2 को पावर 2 को पावर एक्स छ, मैले जसलाई माइनस गरेँ, 2 को पावर एक्स लेखेँ र सेम त आयो। त्यसपछि यहाँ तल चाहिँ मैले के गरेँ, फेरि यहाँ पनि स्प्लिट गरेँ तपाईँको 2 को पावर 2x minus 1लाई चाहिँ 2 को पावर एक्स 2 को पावर 2x into 2 को पावर माइनस 1 गरेँ, ठिक छ। इन्टु अब यहाँ पनि 2 को पावर एक्स प्लस 2 छ, यसलाई पनि मैले स्प्लिट गरेँ, 2 को पावर एक्स इन्टु 2 को पावर 2 गरेँ, ठिक छ, माइनस 2 को पावर एक्स गरेँ, ठिक, ओके। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले होइन। त्यसपछि के गरेँ भने यो जुन छ यहाँ पनि 2 छ भाइ बहिनी, हेर्नुहोस् त, यो 2 र यो एक्स मल्टिप्लाई, किन दुइटै पावर हुन्, दुइटै पावर हुन् भने दुइटै पावर मल्टिप्लिकेसनमा छन्, त मल्टिप्लाई गरिदिन सकिन्छ हामी। त्यसले के गर्यौँ, 2 र एक्स मल्टिप्लाई गरेर 2 को पावर 2x भयो, यहाँ पनि माथि पनि 2 को पावर 2x भयो, इन्टु 2 को पावर एक्स इन्टु 2 को पावर 1 माइनस 2 को पावर एक्स अपन फेरि तल के हो, 2 को पावर 2x into 2 को पावर, ओके सो यहाँ एउटा छुटेछ है, सरी यहाँनिर छुटेछ एउटा, होइन, 2 को पावर माइनस 1 चाहिँ छुटेछ है भाइ बहिनी, यहाँनिर माइनस 1 छुटेछ, इन्टु 2 को पावर यहाँनिर 2 को पावर माइनस 1 इन्टु 2 को पावर एक्स है, यहाँनिर तपाईँको 2 को पावर माइनस 1 छुटेको रहेछ, यसको लागि माफी चाहन्छु म, लेख्दाखेरि छुटिहाल्यो, ठिक छ, ओके यस।
ओके, सो ओके यहाँनिर छुटेको रहेछ, त्यसको लागि मैले छचाइहालेको छु, ठिक छ। ओके, सो अब हेर्नुहोस्, अब कमन आउँछ, हेर्नुहोस् है, फर्स्टको माथिको न्युमेरेटरको पहिलो टर्म र पहिलो टर्ममा होइन, न्युमेरेटरमा है, माथि न्युमेरेटर भनेको माथिको, माथि हेर्नुहोस् त, माथि जो छ माथिको न्युमेरेटरमा फर्स्ट टर्ममा तपाईँको पनि टूको पावर एक्स छ, यहाँनिर एउटा सिङ्गल टूको पावर एक्स छ होइन, ठिक छ। टूको पावर टू एक्स त छँदैछ, यसलाई केही पनि नगर्नुहोस्, यसलाई किन चलाउनुहोस्, सिर्फ टूको पावर एक्स यहाँ हेर्नु होला। अनि यहाँ पनि सेकेन्ड टर्ममा तपाईँको टूको पावर एक्स छ भनेपछि यी दुइटा कमन आउने भयो। त्यस्तै डिनोमिनेटरमा पनि त्यस्तै छ, टूको पावर एक्स यहाँ पनि छ र यता सेकेन्ड टर्ममा पनि यसको टूको पावर एक्स छ, र यो कमन ल्याउनुहोस् तपाईँको, ठिक छ। कमन निकालेर बाहिर निकाल्नुहोस्, टूको पावर एक्स कमन आयो, त टूको पावर टू एक्स इन्टु टू नै हुने भयो, माइनस वान अपन टूको power x into sorry okay टूको power यहाँ पनि के कमन आउने भयो, यहाँको पनि टूको पावर एक्स कमन आयो है, ठिक छ। यहाँ पनि टूको पावर एक्स कमन आएको छ माथि डिनोमिनेटरमा पनि है, टूको पावर, किनभने यहाँ पनि कमन आयो होइन, टूको पावर टू एक्स इन्टु टूको पावर माइनस वान छ यहाँनिर इन्टु टूको पावर टू माइनस वान, केही पनि छैन भने त्यहाँ वान हुन्छ होइन, ठिक छ। ल हेर्नुहोस् है, बहुत सजिलो छ यो। अब के हुने भयो, डिभाइड भयो टूको पावर एक्स र टूको पावर एक्स डिभाइड भयो गयो, ठिक। त अब माथि कति बचेको छ, माथि तपाईँको बचेको छ टूको पावर, अब यसलाई तपाईँले टूको पावर टू एक्स इन्टु टू minus one अहिले गरौँला हामी सबै कुराहरू पहिला लेखिहालौँ। अब टूको पावर टू एक्स इन्टु हेर्नुहोस् है, टूको पावर माइनस वान इन्टु टूको पावर टू एक्स, अहिले लेखिराखौँ यसलाई होइन, अहिले गरौँला सबै कामहरू एकसाथ, माइनस वान, ठिक। ल अब हेर्नुहोस्, के गर्नुहोस् भने हेर्नुहोस् है, माथिको न्युमेरेटरको फर्स्ट टर्ममा पनि हेर्नुहोस् त, टूको पावर टू एक्स छ भनेको बेस सेम छ, टूको पावर टू एक्स इन्टु टू छ, टूको पावर वान होइन। अब यसमा के गर्नु होला तपाईँले भने बेस सेम बनाएर तपाईँले यसरी गर्न सकिन्छ, टूको पावर टू एक्स प्लस वान गर्न सकिन्छ होइन, किनभने दुइटैको बेस टू सेम छ, पावरहरूलाई एड गरिदिएको होइन, माइनस वान जस्ता जस्तै अपन यहाँ पनि तपाईँको के गर्नु होला, टूको power two x minus one plus two, ठिक छ, पावर होला। अब यो के गरेको सर भन्दाखेरि हामीले के गरेका होइनौँ, बेस सेम छ हेर्नुहोस् है, यहाँ पनि टू छ, टू इन्टु यहाँ पनि टू, टूको पावर समथिङ इन्टु फेरि यहाँ पनि टूको पावर टू छ, ठिक छ। त्यस्तो छ नि त, भनेको बेस सेम छ, मल्टिप्लाईमा छ सबैजना, सबैको बेस चाहिँ टू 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 छ। अनि हामी के गर्नु त, तिनीहरूको पावरलाई हामी के गर्न सक्ने भयौँ, एड गर्न सक्ने भयौँ होइन, ठिक छ। तपाईँलाई यो कुरा सबै थाहा छ, यसलाई मैले सिकाइराख्नुपर्छ त पर्दैन होइन। त के हुन्छ, बेस भएका चिजहरू मल्टिप्लिकेसनमा छन् भने हामीले चाहिँ सिङ्गल बेस लेखेर पावरहरू सबैलाई हामीले एड गर्न पाइन्छ, त्यही काम गरेका हौँ हामीले यहाँ, ठिक छ। त के हुने भयो तपाईँको यहाँनिर, टूको power two x plus one minus one upon यहाँ हुने भयो तपाईँको टूको power two x plus one, sorry यहाँ माइनस वान छुट्यो, माइनस वान यहाँ छ है, यहाँ माइनस वान छुटेको रहेछ, ठिक छ, मैले मिलाइहालेँ। अनि फेरि माइनस वान भयो। ल हेर्नुहोस् त, न्युमेरेटरमा पनि सेम चिज छ, हेर्नुहोस् त, न्युमेरेटरमा पनि सेम चिज छ, डिनोमिनेटरमा पनि तपाईँको सेम चिज छ। ल हेर्नुहोस् त, न्युमेरेटरमा पनि टूको पावर टू एक्स प्लस one minus one छ भने, अनि डिनोमिनेटरमा तपाईँको के छ, टूको पावर टू एक्स प्लस one अनि माइनस वान छ, भनेपछि दुइटैमा सेम छ। दुइटै सेम भयो भने के भयो, डिभाइड भयो, सबै कुरा डिभाइड हुने एकैचोटि यसरी स्वाट्ट स्वाट्ट डिभाइड भयो भनेको पुरै पावरसँगै सबै चिज है त, फेरि पुरै एक्सप्रेसन हो यो, पुरै एक्सप्रेसन, माथिको पुरै एक्सप्रेसन तलको पुरै एक्सप्रेसन एकैचोटि डिभाइड भएको थियो, फेरि एक कुन्टा डिभाइड भएको होइन नि भाइ बहिनी, ठिक छ। किन दुइटै माथिको न्युमेरेटरमा एक्सप्रेसन पनि सेम छ, डिनोमिनेटरमा भएको एक्सप्रेसन पनि सेम छ, त्यसैले हामीले दुइटै एक्सप्रेसनलाई पुराका पुरा एक्सप्रेसनलाई डिभाइड गरेका हौँ। कुरा बुझ्नुहोस् है, कहानी कुरा यसरी बुझ्नुपर्छ, ठिक छ, कुरा बुझ्नुपर्छ नि। हामीले त्यहाँ एउटा एउटा एकुन्टा एकुन्टा डिभाइड गरेका होइनौँ नि, यहाँ भनेको पुरा पुरा माथिको न्युमेरेटरको एक्सप्रेसन पनि सेम छ र डिनोमिनेटरको एक्सप्रेसन पनि सेम छ, त्यसले हामीले के गर्यौँ त, दुइटै न्युमेरेटरको एक्सप्रेसनलाई पनि डिभाइड के गर्यो, एउटै वान जा वान जा गयो, माथि तल के भयो, जस्तै तपाईँ माथि टू हेर्नुहोस् है, माथि पनि टू तल पनि टू भयो भने के गर्नुहुन्छ, टू वान जा टू, टू वान जा टू गर्नुहुन्छ कि नै? त्यस्तै गरेर तपाईँले पनि यहाँ पनि त्यस्तै गरेका हौँ हामीले, हेर्नुहोस् है, त्यो पुरै एक्सप्रेसनलाई एउटा मान्नुहोस्, 2 जस्तो, 1 जस्तो, 4 जस्तो मार्नुहोस्, ठिक छ। तल पनि सेम टु सेम त्यस्तै मान्नुहोस्। अनि के गर्नुहोस्, 1 जा 1 जा गरेर हामीले त्यसलाई डिभाइड गरेका हौँ, ठिक। अनि यसरी के हुने भयो तपाईँको, 1 जा 1 जा डिभाइड भएपछि तपाईँको एन्सर आउने भयो तपाईँको कति आउने भयो, 1 आउने। एन्सर भन्नाले 1 आयो तपाईँको, होइन? जो तपाईँको के हो, यो राइट ह्यान्ड साइड हो, जुन के हो तपाईँको राइट ह्यान्ड साइड हो, प्रुभड, ठिक छ।